गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 1 गते ठिक 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरलाई प्र्याक्टिस गराउनका निम्ति युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हामी हजुरमाझ उपस्थिति भइसकेका छ। यो भिडियो चाहिँ हजुरहरू जति पनि ब्याङ्किङ सेक्टरको तयारी गरिरहनु भएका छन् भने आशा गर्दछु हजुरहरूलाई एकदम महत्त्वपूर्ण तथा सहयोग मिल्नेछ। तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू आजको भिडियोमा जति पनि प्रश्नको उत्तर जान्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा एन्सर अवश्य दिनुहोला। साथै अन्त्यमा यस च्यानलमा तपाईँ नयाँ हुनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरे राम्रो हुन्छ है साथीहरू। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ। हजुरको पहिलो प्रश्नले के सोधेछ, फिनटेक अर्थात् फाइनेन्सियल टेक्नोलोजी भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। Option A financial telecom, option B तपाईँको फाइनेन्सियल टेक्निक्स, अप्सन सी तपाईँको फाइनेन्सियल टेक्नोलोजी, अप्सन डी तपाईँको फिस्कल टेक्निक्स। ल भन्नुहोस् त, यदि थाहा छ भने तपाईँले एन्सर दिन सक्नुहुनेछ। यसको प्रश्न तपाईँको यसो प्रश्न यसरी पनि सोध्न सक्छ है, फिनटेकको पुरा रूप के हो भनेर पनि यसरी प्रश्न पनि सोध्न सक्छ। फाइनेन्सियल टेक्नोलोजी यस प्रश्नको राइट एन्सर हुन जान्छ। C is the right answer. Okay, त्यस्तै गरी तपाईँको दोस्रो प्रश्नले के सोधेछ, डिजिटल ब्याङ्किङ भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए नगद कारोबार, त्यस्तै गरी भौतिक उपस्थितिमा सेवा, त्यस्तै गरी प्रविधि मार्फत ब्याङ्किङ सेवा, त्यस्तै गरी विदेश कारोबार। भन्नुहोस् त दोस्रो प्रश्नको कुन राइट एन्सर हुन सक्ला? गुड गुड गुड, प्रविधि मार्फत ब्याङ्किङ सेवा है। अप्सन सी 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 नै हुन्छ यस प्रश्नको सही जवाब है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के सोधेछ, फिनटेकको मुख्य उद्देश्य के होला अर्थात् फाइनेन्सियल टेक्नोलोजीको मुख्य उद्देश्य के होला भन्नुहोस् त। अप्सन ए कर सङ्कलन, अप्सन बी तपाईँको न्याय सम्पादन, अप्सन सी वित्तीय सेवा प्रविधिमा सजिलो बनाउने, अप्सन डी नोट छपाई। गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है। वित्तीय सेवा पहुँचमा अर्थात् प्रविधिमा आधारित बनाउने, डिजिटल कारोबार गर्ने भन्ने बुझ्नु होला है साथीहरू। अप्सन सी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको चौथो प्रश्नले के सोधेछ, क्युआर कोडको पुरा रूप के हो भन्ने प्रश्न रहेको छ। Option A quick return, option B तपाईँको क्विक रिचार्ज, अप्सन सी तपाईँको quick response, option D quick record. ल भन्नुहोस् त चौथो प्रश्नको कुन राइट एन्सर हुन सक्ला, ल भनिदिनुहोस् त। ओके ओके, तपाईँले म्याक्सिममले मिलाउनु भएको छ है, quick response option C नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नले के सोधेछ, डिजिटल वालेट कुन हो भन्ने प्रश्न रहेको छ। Option A Google map, option B तपाईँको ई सेवा, अप्सन सी तपाईँको वर्डपेड, अप्सन डी युट्युब है। डिजिटल वालेट भनेको ई सेवा भयो, खल्ती भयो है, तर यस अप्सन मध्ये राइट एन्सर हुन जान्छ अप्सन बी है, ई सेवा तपाईँको खल्ती रहेको छ। त्यस्तै गरी तपाईँको सरी वालेट रहेको छ ई सेवा है। ल छैटौँ प्रश्नले के सोधेछ, डिजिटल ब्याङ्किङको मुख्य फाइदा के हुन सक्छ भन्नुहोस् त। अप्सन ए समय र दूरीको बाधा हटाउनु, त्यस्तै गरी अप्सन बी कर्मचारी वृद्धि, त्यस्तै गरी अप्सन सी नगद कारोबार, अप्सन डी भनेको मुद्रा। ल गरिदिनुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? गुड गुड, अप्सन ए है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। समय र दूरीको बाधालाई हटाउनु यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी फाइनेन्सियल टेक्नोलोजीको एक उदाहरण कुन हुन सक्छ? अप्सन ए हस्तलिखित चेक, अप्सन बी तपाईँको एटिएम, अप्सन सी तपाईँको मुद्रण यन्त्र, अप्सन डी तपाईँको पोस्ट अफिस है। ल यस प्रश्नको राइट एन्सर हुन जान्छ option B ATM, ATM automatic teller machine यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्नले के सोधेछ, ई सेवा के प्रकारको सेवाको रूपमा रहेको छ? अप्सन ए ब्याङ्क सेवा, अप्सन बी तपाईँको बिमा सेवा, अप्सन सी तपाईँको डिजिटल भुक्तानी सेवा, अप्सन डी तपाईँको हमला के भन्छ अरे हवाला। ल गेस गर्नुहोस् त। सी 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 डिजिटल वालेट रहेको छ है, डिजिटल भुक्तानीका सेवा मध्ये एक सेवा रहेको छ। त्यस्तै गरी तपाईँको नौ प्रश्नले के सोधेछ, डिजिटल ब्याङ्किङले कुन सेवा समेट्दछ भन्ने प्रश्न रहेको छ। Option A mobile banking, option C तपाईँको इन्टरनेट ब्याङ्किङ, अप्सन सी तपाईँको क्युआर भुक्तानी, अप्सन डी तपाईँको माथिका सबै। ल भन्नुहोस् त, 9 प्रश्नको कुन राइट एन्सर हुन सक्ला? गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है। माथिका सबैले समेट्ने गर्दछ। अप्सन डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको दशौं प्रश्नले के सोधेछ? डिजिटल ब्याङ्किङ कुन क्षेत्रमा लागू हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए केवल सहरमा, त्यस्तै गरी अप्सन बी केवल गाउँमा, त्यस्तै गरी अप्सन सी सबै क्षेत्रमा, त्यस्तै गरी अप्सन डी सीमित ठाउँमा। ओके, ल भन्नुहोस् त साथीहरू। गुड गुड, सबै क्षेत्रमा है, डिजिटल क्षेत्र भनेको सबै क्षेत्रमा लागू हुनेछ। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 11 प्रश्नले के सोधेछ? नेपालमा फाइनेन्सियल टेक्नोलोजी अर्थात् फाइनटेक प्रवर्धन गर्न कुन संस्था प्रमुख हो भन्ने प्रश्न रहेको छ। अप्सन ए के भन्छ अरे योजना आयोग, त्यस्तै गरी अप्सन बी नेपाल राष्ट्र ब्याङ्क, अप्सन सी तपाईँको शिक्षा मन्त्रालय, अप्सन डी उद्योग विभाग। ल भन्नुहोस् त। गुड गुड गुड, म्याक्सिममले मिलाउनु भएछ नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्क यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 12 प्रश्नले के सोधेछ? डिजिटल ब्याङ्किङले कुन चुनौती भोग्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए प्राविधिक समस्या, अप्सन बी साइबर सुरक्षा जोखिम, त्यस्तै गरी अप्सन सी प्रयोगकर्ता सचेतना, त्यस्तै गरी अप्सन डी माथिका सबै। ल भनिदिनुहोस् त, डिजिटल ब्याङ्किङले चुनौतीको रूपमा कुन हुन सक्छ होला? गुड, माथिका सबै हुन सक्छ है साथीहरू। अप्सन डी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। सबै हुन जान्छ। प्राविधिक समस्या पनि हुन सक्छ, साइबर सुरक्षा जोखिम पनि हुन सक्छ, प्रयोगकर्ता सचेतना पनि हुन सक्छ, गोप्य भङ्ग पनि हुन सक्छ, धेरै हुन सक्छ है। डिजिटल ब्याङ्किङ अर्थात् तपाईँको फाइनेन्सियल टेक्नोलोजीको चुनौतीहरूमध्ये यी चुनौतीहरू रहेका थिए। ल त्यस्तै गरी तपाईँको 13 प्रश्न हेरिदिनुहोस् त के भनेको छ? मोबाइल ब्याङ्किङ कुन उपकरणमा प्रयोग हुन्छ? अप्सन ए कागज, अप्सन बी तपाईँको मोबाइल फोन, अप्सन सी तपाईँको रेडियो, अप्सन डी टेलिभिजन। ल भन्नुहोस् त साथीहरू। Good, mobile phone, mobile phone यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी अप्सन 14 प्रश्न नम्बर 14 ले के भनेको छ? एपिआई को पूर्ण रूप के हो भन्ने प्रश्न रहेको छ। Option A automated payment interface, त्यस्तै गरी option B application programming interface, त्यस्तै गरी सी एडभान्स पेमेन्ट इन्फर्मेसन, त्यस्तै गरी option D automatic processing integration. ल भन्नुहोस् त यसको राइट एन्सर कुन हुन सक्ला? गुड, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस यानि कि अप्सन बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस एपिआई को पुरा रूप रहेको छ। त्यस्तै गरी तपाईँको 15 प्रश्नले के सोधेछ? डिजिटल ब्याङ्किङ प्रणाली कुन आधारमा सुरक्षित रहन्छ? Option A password, option B तपाईँको ओटिपी, अप्सन सी तपाईँको इन्क्रिप्सन्स, अप्सन डी माथिका सबै। 15 प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी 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 माथिका सबै राइट एन्सर सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 16 प्रश्नले के सोधेछ? डिजिटल ब्याङ्किङले के हटाउँदछ भन्ने प्रश्न रहेको छ। भन्नुहोस् त, समय, कागजी प्रक्रिया, सेवाको गुणस्तर, प्राविधिक समर्थन। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी कागजी प्रक्रिया है। अप्सन बी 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 हुन्छ भनेर यस तपाईँको कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके साथी, यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे राम्रो हुन्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 17 प्रश्नले के सोधेछ? फिनटेकले कुन क्षेत्रमा काम गर्दछ? अप्सन ए ब्याङ्किङ, बिमा, लगानी, माथिका सबै। ल भनिदिनुहोस् त। गुड गुड गुड, म्याक्सिममले मिलाउनु भएछ। सबै क्षेत्रमा यसले काम गर्ने गर्दछ, माथिका सबै। ल त्यस्तै गरी तपाईँको 18 प्रश्नले के सोधेछ? कार्ड रहित एटिएम प्रयोग कुन प्रविधिमा आधारित हुन्छ? Option A OTP, option B biometric, option C तपाईँको क्युआर कोड, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त। गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है, माथिका सबै रहेको छ है, सबै प्रविधिमा आधारित रहेको छ। त्यस्तै गरी तपाईँको 19 प्रश्नले के सोधेछ?
च्याट बोट प्रयोग गरेर ब्याङ्कले के सेवा प्रदान गर्न सक्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए कानुनी सल्लाह, अप्सन बी ग्राहक सहायता, अप्सन सी तपाईँको फिजिकल नगद, अप्सन डी तपाईँको मोबाइल रिचार्ज। ल भन्नुहोस् त 19औं प्रश्नको कुन राइट एन्सर हुन सक्छ? गुड, अप्सन बी ग्राहक सहायता लिन सकिन्छ। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्नले के सोधेछ, ब्लक चेन प्रविधि कुनसँग सम्बन्धित रहेको छ? अप्सन ए कागज, अप्सन बी तपाईँको मुद्रा, अप्सन सी तपाईँको डिजिटल कारोबार, अप्सन डी तपाईँको प्राकृतिक स्रोत। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी डिजिटल कारोबार। डिजिटल कारोबार यस प्रश्नको सही जवाब रहेको छ। C is the right answer. Okay, ल त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के सोधेछ, केवाइसी को पुरा रूप के हो? Option A know your company, option B तपाईँको now your client, त्यस्तै गरी option C keep your card, त्यस्तै गरी option D know your cash. यस प्रश्नको सही जवाब कुन राइट एन्सर हुन जान्छ? Now your client भनेको क्लाइन्ट भन्छ कस्टमर भन्छ है, क्लाइन्ट भन्छ कस्टमर भन्छ, दुवै एउटै कुरो है साथीहरू। धेरै जसो तपाईँको केवाइसी को भनेको धेरै जसो now your customer नै हुने गर्दछ। यहाँ भनेको अप्सनमा क्लाइन्ट दिएछ भने नझुक्नु होला है, क्लाइन्ट भनेको कस्टमर नै हो। ओके, ल त्यस्तै गरी तपाईँको 22औं प्रश्नले के सोधेछ, ओपन ब्याङ्किङ के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए ब्याङ्क खुला रहने समय, त्यस्तै गरी अप्सन बी ग्राहक डेटा सुरक्षित राख्ने नीति, त्यस्तै गरी सी थर्ड पार्टीलाई एपिआईबाट ब्याङ्क सेवा दिने प्रणाली, त्यस्तै गरी अप्सन डी ग्राहकले कर्जा पाउने खुल्ला माध्यम। यस प्रश्नको सही जवाब सी रहेको छ है। C is the right answer. Third पार्टीलाई एपिआईबाट ब्याङ्किङ सेवा दिने प्रणाली यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको बायोमेट्रिक अथेन्टिकेसन्समा के प्रयोग हुन्छ? Option A password, option B तपाईँको हस्ताक्षर, अप्सन सी तपाईँको आँखा वा औँठा छाप, त्यस्तै गरी अप्सन डी एटिएम कार्ड। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको आँखा र औँठा छाप, अप्सन सी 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 रहेको छ है। साथै यस च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। के भनेको छ, डिजिटल ब्याङ्किङको सुरुवात कहिले भयो? अप्सन ए 1990 सनमा बुझ्नु होला, त्यस्तै गरी अप्सन बी तपाईँको 2000, त्यस्तै गरी अप्सन सी तपाईँको 2010, त्यस्तै गरी अप्सन डी 2020। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है, A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 25औं प्रश्नले के सोधेछ, डिजिटल लेनदेनका लागि कुन सुरक्षित माध्यम हो? Option A OTP, option B तपाईँको एसएमएस, अप्सन सी तपाईँको इमेल, अप्सन डी पासवर्ड मात्र। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है, ओटिपी भनेको ओटिपी यस प्रश्नको राइट एन्सर हुन जान्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 26औं प्रश्नले के सोधेछ, क्युआरको प्रयोग कुनमा हुन्छ? अप्सन ए कर्जा लिने, नगद निकासी गर्ने, त्यस्तै गरी बिल तिर्न, नोट छाप्ने। बिल तिर्न, गुड पेमेन्ट गर्नको लागि हामीले क्युआर कोडको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी तपाईँको 27औं प्रश्नले के सोधेछ, फाइनटेक स्टार्टअप्स प्राय कुन सेवामा दिन्छन्? अप्सन ए खाना, वित्तीय सेवा, यातायात, होटल सेवा। ल भन्नुहोस् त, वित्तीय सेवा, वित्तीय सेवा, अप्सन बी है, बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको क्लाउड कम्प्युटिङले ब्याङ्कमा के सहयोग गर्छ? अप्सन ए भौतिक संरचना बनाउने, अप्सन बी तपाईँको डाटा सञ्चय र प्रक्रिया, त्यस्तै गरी अप्सन सी प्रचार गर्ने, त्यस्तै गरी अप्सन डी सुरक्षा घटाउने है। ल भन्नुहोस् त 28औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला? B B B, good, B नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। डाटा सञ्चय र प्रक्रिया is the right answer. Okay, त्यस्तै गरी तपाईँको ई ब्याङ्किङले कुन प्रकारको खाता आवश्यक पर्छ? अप्सन ए सुत्केरी खाता, अप्सन बी तपाईँको कागजी खाता, अप्सन सी तपाईँको ब्याङ्क खाता, अप्सन डी कुनै पनि होइन। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको ब्याङ्क खाता, ब्याङ्क खाता, अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त, के भनेको छ, डिजिटल ब्याङ्किङको अर्को नाम के होला?
भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त। Option A smart banking, option B तपाईँको भर्चुअल ब्याङ्किङ, अप्सन सी तपाईँको ढिलो ब्याङ्किङ, त्यस्तै गरी अप्सन डी ब्याङ्किङ बन्द। ल भनिदिनुहोस् त। Good, smart banking, smart banking यस प्रश्नको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी फाइनेन्सियल टेक्नोलोजीको उपयोगले ब्याङ्कको खर्चमा के कस्तो प्रभाव पार्दछ? अप्सन ए खर्चमा बढ्छ, खर्च घटाउँछ, उस्तै रहन्छ, अर्थ छैन है। भन्नुहोस् त। बी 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 खर्चलाई के गर्छ? मिनिमाइज गर्छ, घटाउँछ है। बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको 25औं प्रश्नले के सोधेछ? नेपालमा क्युआरमा आधारित भुक्तानी प्रवर्धन गर्न कुन संस्था क्रियाशील छ? अप्सन ए नेपाल बिमा प्राधिकरण, अप्सन बी तपाईँको नेपाल राष्ट्र ब्याङ्क, अप्सन सी तपाईँको संसद, अप्सन डी उद्योग मन्त्रालय। यस प्रश्नको सही जवाब रहेको छ नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क अप्सन बी है। ल साथी, यस च्यानलमा नयाँ आउनु भएछ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल 33औं प्रश्नले के सोधेछ? डिजिटल कर्जा सेवा कस्तो सेवा हो? अप्सन ए नगदमा दिन्छ, अप्सन बी ब्याङ्क खातामा मात्र पाइन्छ, अप्सन सी मोबाइल वा अनलाइनबाट आवेदन दिन मिल्ने, अप्सन डी केवल सरकारलाई। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी मोबाइल वा अनलाइनबाट आवेदन दिन मिल्ने, option B C C C है। सी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 34औं फिनटेक अर्थात् फाइनेन्सियल टेक्नोलोजीले कुन प्रविधिको प्रयोग गर्दैन? अप्सन ए एआई यानि कि artificial intelligent, B blockchain, C तपाईँको क्लाउड, डी जल प्रविधि। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी, यो प्रविधि गर्दैन। बाँकी एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्ट, ब्लकचेन र क्लाउड यो तिनटै युज गर्न सक्छ, फाइनेन्सियल टेक्नोलोजी अन्तर्गत आउने गर्दछ है। ल त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के सोधेछ? ई कमर्सलाई सहयोग गर्ने डिजिटल ब्याङ्किङ सेवा कुन हो? Option A cheque, option B तपाईँको नगद, अप्सन सी तपाईँको payment gateway, option C D तपाईँको पोस्ट। ल भन्नुहोस् त। C C C C, good, payment gateway option C नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के सोधेछ? डिजिटल वालेट प्रयोग गर्दा के हुन सक्छ? Option A cheque clearing, option B तपाईँको नगदमा लेनदेन, अप्सन सी तपाईँको अनलाइन भुक्तानी, अप्सन डी पासबुक अपडेट। ल भन्नुहोस् त। गुड गुड, अनलाइन भुक्तानी हुने गर्दछ, अप्सन सी सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको डिजिटल ब्याङ्किङमा डाटा सुरक्षाको लागि के चाहिन्छ? अप्सन ए एन्टिभाइरस मात्र, अप्सन बी तपाईँको फायरवल इन्स्क्रिप्सन, अप्सन सी तपाईँको डाटा सिसिटिभी, डी तपाईँको जेनेरेटर। यस प्रश्नको राइट एन्सर हुन जान्छ option B firewall encryption, option B यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 38औं प्रश्नले के सोधेछ? फाइनटेकलाई कुनले सहायता पुर्याउँछ? Option A mobile internet, option B तपाईँको ब्याङ्क ब्रान्च, अप्सन सी तपाईँको हात लेख्ने चेक, अप्सन डी तपाईँको पोस्ट अफिस। ल भन्नुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? Good, mobile internet, option B B B यस प्रश्नको सही, सरी मैले बी भने ए ए है, मोबाइल इन्टरनेट भनेको अप्सन एमा दिएछ, ए यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको टेक्नोलोजी के भन्छ, टेक्नोनिजेसन भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ है। टोकेनाइजेसन भन्नाले पैसा साट्ने, डाटा गोप्य बनाउने तरिका, चेक काट्ने, नक्कली आइडी बनाउने। ल भन्नुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको डाटा गोप्य बनाउने तरिका, अप्सन बी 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 यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्नले के सोधेछ? अप्सन के भनेछ, वालेट सेवा केसँग सधैँ प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। Option A ATM card, option B mobile number, option C तपाईँको चेक, अप्सन डी पासबुक। ल भनिदिनुहोस् त यसको राइट एन्सर कुन हुन सक्ला? गुड, अप्सन बी है, मोबाइल नम्बर। धेरै जसो ई सेवा भयो, खल्ती भयो, तपाईँको नम्बरको माध्यमबाट युज गर्ने गरिन्छ मोबाइल नम्बर। ओके, ल त्यस्तै गरी तपाईँको 31औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त, सबै भिभिआई प्रश्न हो है साथीहरू। ओके, भन्नुहोस् त, च्याट जीपीटी जस्तै एआई प्रणाली ब्याङ्किङमा कहाँ प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ग्राहक सहायता, अप्सन बी नगद विवरण, अप्सन सी तपाईँको कर्जा सङ्कलन, अप्सन डी कर तिर्न। भन्नुहोस् त सबै साथीले भन्नुहोस्। गुड, अप्सन ए ग्राहक सहायता, ग्राहक सहायतामा यसले सहयोग गर्ने गर्दछ। ओके, ल त्यस्तै गरी तपाईँको 42औं प्रश्नले के सोधेछ, डिजिटल ब्याङ्किङमा लगानीको लागि कुन प्रविधि उपयोगी हुन्छ भन्ने प्रश्न रहेको छ। Option A blockchain, option B तपाईँको म्युचुअल लेडर भन्छ, अप्सन सी तपाईँको टाइपराइटर, अप्सन डी तपाईँको स्ट्याम्प। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। Option A A A A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के सोधेछ, नेपालमा क्युआर भुक्तानी लोकप्रिय बनाउने योजना कुन हो? Option A digital Nepal, option B तपाईँको स्मार्ट भारत, अप्सन सी तपाईँको आइसिटी भिजन, त्यस्तै गरी option D cyber secure program. यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको option A digital Nepal. Digital Nepal यस प्रश्नको राइट एन्सर हुन जान्छ। अप्सन कतिमा दिएछ? अप्सन एमा है। A A A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के सोधेछ, डिजिटल ल्यान्डिङ भन्नाले के बुझिन्छ? अप्सन ए चिठी लेख्ने, अप्सन बी तपाईँको कर्जा इन्टरनेट वा मोबाइलबाट दिने प्रक्रिया, अप्सन सी तपाईँको पैसा फिर्ता दिने, त्यस्तै गरी अप्सन डी आयकर तिर्ने। ल भन्नुहोस् न, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी कर्जा इन्टरनेट वा मोबाइलबाट दिने प्रक्रिया। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के सोधेछ, फाइनटेक कम्पनीहरूलाई के चाहिन्छ? अप्सन ए केवल पैसा, अप्सन बी तपाईँको केवल डाटा, अप्सन सी तपाईँको नियमन र प्राविधिक पूर्वाधार, अप्सन डी तपाईँको केवल विज्ञापन। यस प्रश्नको राइट एन्सर हुन जान्छ नियमन र प्राविधिक पूर्वाधार, option C C C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के सोधेछ, डिजिटल ब्याङ्किङ सेवाले के बढाउँछ? अप्सन ए ग्राहकको ब्याङ्क पुग्ने आवश्यकता, अप्सन बी तपाईँको नगद कारोबार, अप्सन डी पहुँच र सुविधा, अप्सन डी कर्मचारी सङ्ख्यामा दबाव। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी वित्तीय सेवा पहुँचमा अभिवृद्धि गराउने। त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के सोधेछ, डिजिटल सिग्नेचरको प्रयोग किन गरिन्छ? अप्सन ए रमाइलोको लागि, अप्सन बी फोटोकपी गर्नको लागि, अप्सन सी तपाईँको प्रमाणीकरणको लागि, अप्सन डी इन्टरनेट बन्द गर्नका लागि। गुड, सीसी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ प्रमाणीकरण गर्नको लागि, option C is the right answer. Okay, त्यस्तै गरी आजको 48औं प्रश्नले के सोधेछ, ई केवाइसी भनेको के हो भन्ने प्रश्न रहेको छ। Option A electronic know your customer, B emergency KYC, option C तपाईँको इजी केवाइसी, अप्सन डी तपाईँको end KYC. Good good, electronic KYC option A A A हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको डिजिटल ब्याङ्किङले कुन कुरामा चुनौती दिन सक्छ? अप्सन ए पारदर्शिता, अप्सन बी तपाईँको प्राविधिक अवरोध, अप्सन सी तपाईँको समयमै सेवा, अप्सन डी सजिलो पहुँच। यस प्रश्नको राइट जवाब हुन जान्छ तपाईँको अप्सन बी प्राविधिक अवरोध। प्राविधिक अवरोध यस प्रश्नको राइट एन्सर हुन जान्छ। आजको अन्तिम प्रश्नले के सोधेछ, फाइनटेकको भविष्य कुनमा निर्भर गर्छ? अप्सन ए कागज, अप्सन बी तपाईँको भौतिक संरचना, अप्सन सी तपाईँको डिजिटल सञ्चार, अप्सन डी टेलिभिजन। यसको एन्सर तपाईँले कमेन्ट बक्समा अवश्य एन्सर लेख्नु होला है साथीहरू हजुरको लागि। ओके, आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, बेस रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म छुट्न चाहे। हस्त, धन्यवाद।